दसैँ लाग्यो है गाइजहरू गाउँघरमा। दसैँ आइसक्यो यहाँ। खोइ ल है साथीहरू, गाउँघरमा दसैँ लागिसकेको छ, मासु सासु कट भइरहेको छ। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो आज नयाँ दिन नयाँ सुरुवात भ्लगमा, गाउँले भ्लगमा। आज चाहिँ हाम्रो फुटबल टोल स्टडी वार्ड नम्बर 6 को भरिको फाइनल म्याच रहेको छ। हामी चाहिँ यलम्बर टोलबाट प्रतिस्पर्धा सामने गर्दैछौँ हाम्रो जितपुर टोलसँग, सोमबारसँग। म चाहिँ अब हिँड्दै जाँदैछु ग्राउन्ड चाहिँ। ए दामी भ्यूहरू छ, गाउँघर चाहिँ यस्तै छ। दसैँको माहौल कतितिर भित्रिँदैछ। यता चाहिँ हरियालीले ओप्पर देखिँदैछ। यता फेरि फुटबल खेल्दैछ पछिका यङ स्टारहरू।
हामीले निमन्त्रणा गरेका आजको प्रमुख अतिथि
गाइजहरू यहाँ चाहिँ भाटन गेम भइरहेको छ, लालभित्ती भर्सेस हाम्रो यहीँ बोरावन भाटन क्लबका गाइजहरू।
कोशी प्रदेश खेलकुद विकास परिषदका सदस्य आदरणीय
यताबाट चाहिँ घामले टल्क्यो, यता चाहिँ अब्बर देखिरहेछ।
प्रदीप भगतज्यू,
आज चाहिँ फाइनलको दिन, मान्छेहरू पनि बब्बाले हुन्छ होला।
कृपया यहाँ यस प्रतियोगितामा हाम्रो टिमको सहभागी रहेको थियो र आज
हाम्रो पदम दा, हाम्रो आजको लाइसमेन बबिन सामिङ राई टोलीहरू आज फर्ममा छ केटाहरू।
यलम्बर टोल विकास संस्थाको टिम र सोमबार जितपुर टोल विकास संस्थाको टिम फाइनल प्रवेश गर्न सफल भनेका हुँदा आजको यस प्रतिस्पर्धात्मक रोमाञ्चकारी
भुडुन दाई आज खतरा छ, दाइले हान्छ हान्छ। ल ल ल केटा।
र आजको फाइनल हाम्रो सुरु हुन गइरहेको छ। सोमबारे जितपुर टोल भर्सेस यलम्बर टोल। आज कसले विजय हासिल गर्नुहुनेछ हेर्दै जाउँ हामीहरू।
अगाडि बढाउनको निम्ति म अबको क्रममा खेलाडी तथा आजको हाम्रो अतिथिगणहरूको परिचयात्मक कार्यक्रम रहेको हुँदा मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई मैदानमा गएर परिचयात्मक कार्यक्रममा सरिक बनिदिन म हार्दिक अनुरोध गर्छु।
कति सानो बनाएको छ फेरि। ल, हाम्रो गेम सुरु भइसकेको छ। सुरुमा प्रहार तर बाहिर प्रहार भएको छ। बल आकाशमा उडिरहेको छ। डिफेन्सम्यान डिफेन्सले बाहिर बल, राम्रो थ्रो बल, राम्रो बल अफ, तर हाम्रो बल झरेको थियो। बिचमा खेलाउँदै 9 नम्बर छोटुलाई, सुजुले फेरि छोटुलाई, राम्रो ब्लक, राम्रो थ्रु बल निकालिदिनु भएको छ तर असफल। ए राम्रो बल निस्किसकेको छ कि यहाँ प्रहार गर्न असफल रहनु भएको छ। डिफेन्स लाइनमा बल खेलाउँदै हुन्छ भने निशान दिमागद्वारा क्लियर भएको छ यो बल। मिडफिल्डरको खुट्टामा बल, के राम्रो बल जित्न सक्नुहुन्छ, असफल रहनुभयो। सुजुको खुट्टामा बल, माइलाको खुट्टामा बल, माइलाले के गर्छन्, राम्रो राम्रो तर अफ रहनुभयो। फेरि पनि माइलाको खुट्टामा बल, छोटुको खुट्टामा बल, दुईजनालाई राम्रो कटाउँदै राम्ररी बिट गर्दै माइलाको खुट्टामा बल, सुजुको खुट्टामा बल गएको छ। अब सुजुले के गर्नुहुन्छ, जर्सी नम्बर 7 रोनाल्डोको फ्यान रहनु भएको छ तर असफल। जसरी हामीले पहिला पनि भनेका थियौँ, दुईटै टिम एकदम राम्रो हुनुहुन्छ। आज गेम टक्करको हुनेछ, त्यस्तै भइरहेको छ। 0-0 स्कोर अहिलेसम्म 14 मिनट 15 मिनट छुन आँटिसकेको छ गेमले, तर स्कोर भने 0-0। कसले पहिलो गोल गर्नुहुनेछ हेर्दै जाउँ। निशान धिमालको खुट्टामा बल, साइड चेन्ज गरेर 7 नम्बर, जर्सी नम्बर 8 सौगात तामाङ, सारन सरदा छ। राम्रो थ्रो बल, तर बल अघि बढ्दै बिचमा खेलिएको छ। माइलाले थ्रु बल निकाल्ने प्रयास तर असफल। युनिकको खुट्टामा 10 नम्बर भाइ उल्टै खेलेर आउट दिइसक्नु भएको छ। यलम्बरको 10 नम्बर भाइ अलिकति उमेरमा सानो हुँदा नि राम्रो खेल्ने प्रयास गर्दै हुनुहुन्छ। पछि राम्रो खेल्नुहुनेछ, एक दिन उत्कृष्ट प्लेयर बन्नुहुनेछ। राम्रो थ्रु बलको प्रयास, भेट्ने चान्स रहेको छ तर भेट्न सक्नु भएन। लेफ्ट ब्याक खाली, लेफ्ट साइड खाली, छोटुको खुट्टामा बल, 9 नम्बर छोटु क्याप्टेनद्वारा राम्रो के गोल रहन सक्छ तर रक्षकले राम्रो सेभ गरिदिइसक्नु भएको छ। रक्षकले अझै प्रयास गर्दै अझै धरापमा रहनु भएको छ। के गोल हुन्छ? राम्रो रक्षा तर गोल! सोमबारेको जर्सी नम्बर 7 सारन सरदारले गोल हान्न सफल रहनु भएको छ। हाम्रो स्कोरर जर्सी नम्बर 5 माइला रहनु भएको छ। उत्कृष्ट गोलको साथ टिमलाई अघि बढाउँदै 1-0। राम्रो 10 नम्बर भाइले अलिकति बिगार्नु भएको छ। उहाँ सानै उमेरमा प्रयास गर्दा नि तर अहिलेको लागि उहाँले अलिक मेहनत गर्नुपर्ने देखिएको छ। फेरि गोल हुने चान्स रहेको छ। के हुन्छ त गोल? गोल! यलम्बरले फेरि गेम फिर्ता ल्याइसक्नु भएको छ। जर्सी नम्बर 9
यहाँ पुनः गोल भएको छ आजको फाइनल खेलको। यलम्बर टोल विकासको तर्फबाट जर्सी नम्बर 9 हाम्रो इन्डियन आर्मी बालवाला सुबेदार मेजर सन्दीप राई।
लेखेको छैन।
र अहिलेको समग्र स्थिति दुवै टोलीको तर्फबाट एक एक गोल भएर बराबरमा चलिरहेको यहाँ सम्पूर्ण जानकारी दिन चाहन्छु।
सन्दीप राई जर्सी नम्बर 9 द्वारा गोल हान्नु भएको छ। आफ्नो टिमलाई फेरि पूर्ण ब्याक पछाडि फर्काउनु भएको छ।
धन्यवाद।
राम्रो प्रयास गर्दै उहाँ रोडमै पुग्नु भएको छ। एक गोल हानेको केही मिनटमै फर्काइसक्नु भएको छ। केही मिनट पनि होइन, सायद 2 मिनटभित्र या 1 मिनटमै गोल फर्काइदिनु भएको छ। फेरि राम्रो चान्स, किप्परले रक्षा गरिसक्नु भएको छ। फेरि गोल, गोल! फेरि दोस्रो गोल पनि सन्दीप राई जर्सी नम्बर 8 ले हानिसक्नु भएको छ। 2-1 को अग्रता।
यहाँ पुनः यलम्बर टोल विकासका टिमबाट गोल भएको छ।
जर्सी नम्बर 9 सन्दीप राई
पुनः
दुईजनालाई राम्रो कटाएर एउटा पास दिनुभएको थियो तर नाइस डिफेन्स। निशान धिमालले उत्कृष्ट। यहाँ काउन्टर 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 जान सक्नेछ। फल कार्ड बल कटिसकेपछि खुट्टा हाल्नुभएको थियो। मेरो विचारमा यहाँ एउटा कार्ड दिनुपर्थ्यो, तर रेफ्रीको डिसिजन फाइनल डिसिजन हुन्छ, यहाँ हामीले केही भन्न मिल्दैन। जर्सी नम्बर 12 निशान धिमालद्वारा फ्री किक हान्न गइराख्नु भएको छ। फ्री किक, राम्रो प्रयास, ओए अलिकतिले माथि रहेको छ। राम्रो, एकदम राम्रो प्रयास निशान धिमालद्वारा। साइड डिफेन्स, क्याप्टेनको खुट्टामा बल, राम्रो पास, राम्रो पास, फेरि अर्को गोल रहन सक्छ। आफ्नै टिमले किपरलाई डिस्टर्ब गर्दै यहाँ विसल बजिसकेको छ। 10 नम्बर भाइले राम्रो थ्रु बल निकालिदिनु भएको थियो, तर त्यो बलको प्रयोग हुन सकेन। डिफेन्सबाट राम्रो क्लियरेन्स, सुजु अगाडि बढ्दै अघि बढ्दै राम्रो बल निकाल्दै माइलाको खुट्टामा बल, एटेम्प बाहिरिएको छ। राम्रो प्रयास इशान धिमालको हातमा बल। इशान धिमालले कस्तो बल डिस्ट्रिब्युसन गर्नुहुन्छ हेरौँ। हामी फेरि लाइभमा फर्किसकेका छौँ र सेकेन्ड हाफको सुरुवात हुन गइरहेको छ। स्कोर रहेको छ 2-1, सोमबारे 1 भने यलम्बर 2। आजको टाइटल के यलम्बरले लग्नुहुनेछ कि सोमबारेको कमब्याक हेर्न सकिन्छ त? के हुनेछ गेम हेर्दै जाउँ। आजको गेम जे भए पनि एकदम उत्कृष्ट छ, फाइनल जस्तो रहेको छ। क्याप्टेनदेखि सिधै तोपाई, तर बल बाहिरिएको छ। द्वारा राम्रो सेभ,
म अलिकति क्षमा माग्दै यो खेल सुचारू भएर पनि म यहाँहरूमा यस खेल समापन गर्नका निमित्त आर्थिक रूपमा सहयोग गर्ने महानुभावहरूको नामावली म एकपटक यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु।
एकदम उत्कृष्ट गोल रक्षक रहनु भएको छ उहाँ। फेरि पनि प्रयास गर्न चाहँदै, तर डिफेन्सदेखि राम्रो क्लियर, नाइस ट्याकल।
म पारुहाङ राई, उहाँले 10,000 दिनुभएको छ।
साइड चेन्ज गर्दै जर्सी नम्बर 7 फेरि बल तान्दै क्याप्टेनको खुट्टामा बल, राम्रो थ्रु बल,
विशाल राई रु 5,000, नन्दीराम राई 5,000, भक्तिकुमार राई 10,000, प्रेम गिरी 8,500, निरकुमार राई 1,010, खड्के दाई 4,050 र सरोज राई 1,005, प्रकाश गिरी 10,000, निलम राई 2,000, सुमन राई 5,000, केवल राई 1,000, लक्ष्मी राई 1,000, मिनु राई 3,000, निर्बहादुर तामाङ 1,100, पूर्णराज राई 1,000, रोमन राई 6,000।
राम्रो पास। सुजुले के गर्नुहुनेछ, बल खोसाइएको छ। रुनीको खुट्टामा बल, राम्रो प्रयास।
सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनका धन्यवाद गर्ने सहयोगी महानुभावहरूलाई म सम्पूर्ण दान बाहिरिनु भएको छ भने जर्सी नम्बर 17 मुनाल परियार मैदान प्रवेश गरेको यहाँलाई जानकारी गराउँदछु।
क्याप्टेन समीर खवासको खुट्टामा बल, अगाडि बढ्दै राम्रो थ्रु बल, तर अफ रहनु भएको छ उहाँ। झन्डै यहाँ गोल छिर्न सक्थ्यो, तर राम्रो क्लियर गर्नुभएको छ। फेरि प्रयास रहेको छ तर असफल। राम्रो बल, निशान धिमालको राम्रो प्रयास, झन्डै गोल खाइसक्नु भएको छ। झन्डै झन्डै
मैले यहाँ सानो आसन ग्रहण गर्न चाहन्छु। हाम्रो बेलबारी वार्ड नम्बर 6 निवासी हाम्रो आदरणीय
निशान धिमालको राम्रो प्रयास थियो त्यो फ्री किक, तर असफल राख्नु भएछ।
वरिष्ठ हाँस्य वरिष्ठ हाम्रो रङ्गमञ्च कलाकार आदरणीय व्यक्तित्व कमलमणि नेपाललाई पनि कृपया एकपल्ट मञ्चमा आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
माइलाले राम्रो थ्रु बल अफ, तर
ससम्मान आसन।
राइट ब्याक माथि चढ्दै ओभरल्याप हान्दै माइलाको राम्रो पास, तर अफ, झन्डा उठिसकेको छ लाइन्सम्यानद्वारा र अफ। आज कसले विजय हासिल गर्नुहुनेछ? 14 मिनट गइसकेको छ गेमको भने अब 16 मिनट जति बाँकी छ। 16 मिनट पनि छैन, 15.5। इशान धिमालले एकदम उत्कृष्ट गोल कि हान्नुहुन्छ र अलिकति सिधा हान्नेमा त्यो गोल हुने चान्स हुन्थ्यो र यसपालि अलिकति पछाडि झार्नु भएको छ बल। निशान धिमालले बल छोडिदिएर बाहिरिन छोडिदिनु भएको छ। युनिकले बाघ जस्तो तेज खुट्टा चलाएर कुदेर बल भ्याउनु भएछ र निशान धिमालको प्रयास एकदम राम्रो प्रयास र छातीमा बल लागेर फेरि फर्किएको छ। रिबाउन्डमा बल, तर कसैले अट्याक हान्ने थिएनन्। राम्रो थ्रु निकाल्न खोज्नु भएको थियो तर असफल रहनुभयो। राम्रो बल, क्याप्टेनको खुट्टामा बल, नाइस डिफेन्स। बल क्लियर गर्नुपर्ने हुन्छ उहाँ, नभए एकदम धरापमा हुने थियो यलम्बर, तर क्लियर भइसकेको छ। जर्सी नम्बर 8ले बल अघि बढाउँदै भर्खर प्रवेश गर्नुभएको। ए झन्डै फेरि पनि निशान धिमाल, पेनाल्टी, र यहाँ पेनाल्टी प्राप्त भएको छ। लास्ट मिनटतिर आएपछि 3 मिनट बाँकी रहँदा पेनाल्टी प्राप्त भएको छ। के इशान धिमाल गोलरक्षकले एकदम उत्कृष्ट सेभ गर्न सक्नुहुन्छ या त सुजुले उत्कृष्ट गोल हान्न सक्नुहुन्छ? यलम्बरको 2-1 को अग्रतालाई फेरि पछाडि बढाएर फेरि 2-2 को अग्रता हुन सक्नेछ। 2-2 को बराबरीमा जान सक्नेछ गेम र टाई ब्रेकरमा जाने मौका छ। सुजु राई किपरमा भने इशान धिमाल। सुजु परियार, सुजु परियार, सुजु परियार, गोल! सुजु परियार गोल! यलम्बर टोल 2, सोमबारे जितपुर टोल 2। 2-2 को बराबरीमा गेम। के यो गेम टाई ब्रेकरमा जान सक्छ या फेरि यलम्बर टोलले एक गोल फर्काउनु हुनेछ? एकदम रोमाञ्चक खेल भइरहेको छ यहाँ। 2-3 मिनटको अन्तिम अन्तिम समयमा पेनाल्टी प्राप्त भएको छ र गोल हान्न सफल हुनुभएको छ सुजु परियार। राम्रो जर्सी नम्बर 10, राम्रो पास, जर्सी नम्बर 17ले बल बाहिर छ। एकदम अब दुवै टिमका खेलाडीहरू एकदम जोसिलाका साथ खेल्दै हुनुहुन्छ। उत्कृष्ट गेम हुँदैछ र झन्डा बाहिर उठाइएको छ।
यहाँ
जर्सी नम्बर 7 द्वारा थ्रोइन, बल माग्न कोही यहाँ अगाडि आउनु बढ्नु भएको छैन, तर राम्रो जर्सी नम्बर 8 किपरले बल समात्न सफल। यलम्बर टोल विकास 2, सोमबारे जितपुर टोल विकास 2।
हाम्रो दोस्रो हाफको अतिरिक्त समय 2 मिनट थप गरेको यहाँलाई जानकारी गराउँदछु।
सोमबारेको स्कोरर 2 गोल स्कोरर भन्ने एउटा माइला रहनु भएको छ र अर्को सुजु रहनु भएको छ। सुजु परियार उहाँले फेरि अर्को मौका र यो गोल, क्याप्टेनद्वारा गोल। यहाँ डिफेन्सले केही गल्ती गर्नु भएको छ र
यहाँ खेलको अतिरिक्त समयमा जर्सी नम्बर 9 सोमबारे जितपुर टोलका
गोलले भोग्दै 3-2 को स्कोर भइसकेको छ। सोमबारे जितपुर 3 भने यलम्बर 2।
समीर खवासले गोल गर्दै
के यो गेम अब सोमबारे जितपुरको नाममा रह्यो त या फेरि गोल फर्किनेछ?
3-2 गोल अन्तरले अगाडि बढेको यहाँलाई
लास्टको हामी अन्तिम क्षणमा आइसकेका छौँ, रेफ्रीको विसलको पर्खाइमा सबैजना रेफ्रीको विसलको पर्खाइमा र गेम सकिसकेको छ। ए छैन, अफ सरी अफ रहेको छ। अन्तिम क्षणमा छौँ हामी, एकदम अन्तिम क्षणमा। इशान दिमाल गोलकिपर, के उहाँले स्कोर गर्न सक्नुहुन्छ? यदि राम्रो प्रयास, सिधै बल तर बाहिरिएको छ। अन्तिम क्षणमा छौँ हामी। सोमबारे जितपुर 3, यलम्बर 2। अफ, यहाँ फेरि अफ रहेको छ। सबैका मुटुमा यहाँ ढुक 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 देख्न सकिन्छ। इशान दिमाल फेरि पनि बलमा। इशान दिमालले धेरै मौका पाइराख्नु भएको छ। के एउटा मौकालाई गोलमा परिवर्तन गर्न सक्नुहुन्छ? इशान दिमाल फेरि बल बाहिरिएको छ। अन्तिम क्षण, अन्तिम क्षण, अन्तिम क्षण र गेमको समाप्तको साथ यलम्बर टोल विकास 2, सोमबारे 3। सोमबारेले जित हासिल गर्न सक्नु भएको छ र 2082 सालको टोल कप सोमबारेको नाममा। एकदम उत्कृष्ट खेलको साथ गेमको समाप्त। यो पेजलाई फलो गर्नुहोस् होला। फेरि यस्तै यस्तै टोल कपको गेमहरू हेर्न चाहनुहुन्छ भने फलो गर्नुहोस् र लाइक गर्नुहोस् र सेयर गरिदिनुहोस्। यति भन्दै आजका लागि हामी बिदा माग्न चाहन्छौँ। हस् त, धन्यवाद।
आज चाहिँ टोल गेमको फाइनल थियो गाइजहरू। टक्क हामी चाहिँ सेकेन्ड भएरै मासु यसो खेलाडीहरूको डाइट बनाउनु हुँदैछ हाम्रो यता भुटुन दाई, अरुण दाईले। हो आज फेरि दाईले खतरा खेलेको अस्ति त्यस्तै भएको थियो, अनि हिजो पो रेस्ट गरेर पुग्यो भने। फेरि हामी चाहिँ आज फेरि दुइटै गोलकिपरहरू डिफेन्स खेलेको थियौँ। दाई पहिले गोलकिपर, म अहिले खेल्दै गरेको, कोही नभएपछि मासु चाहिँ फेरि यो चाहिँ बडी बल्ने खेलाडी हो यसपालिको।
हाइट फेरि यसको त 6 फिट छ।
गाइज सब्सक्राइब चाहिँ हुनु पर्यो है, त्यहाँ हेरेर मात्रै हुँदैन नि फेरि।
डान्स हान्दै त एउटा
हजुर तपाईँ
मासु बन्दैछ यहाँ, स्पेसल बनाउनुहुन्छ हाम्रो दाइले।
ल भित्र गएर मोबाइल हेर अब।
त्यो हुक्काको पट पनि सिक्किमेको बोतलमा छ त है केटाहरूको त। कसले बनाएको है यो यस्तो डिजाइन चाहिँ?
यो मन्डे टाउनको केटाहरू
मन्डे टाउन पर्दल खवास हो
पर्दल खबर छैन, अप्सन गर्छ।
अप्सन।
ओ यहाँ देखाउनु नि, यहाँ
भुकुले आजको बेस्ट गोलकिपर 1000 रुपियाँ।
1000 रुपियाँ एक महिनादेखि
यसले हामीलाई कोक र उयो खुवाइसक्यो, चाउचाउ। भुकुलेको फ्यान भएपछि भएन तेरो त?
1000
कस्तो खेल्यो भुकुले?
1000
कस्तो खेल्यो?
खतरा।
ल चटपटे बनाउँदैछ यहाँ टोलीहरूले।
रियाक्सनै टाइम यो छैन क्या, त्यसको ठिकै ढिलो छ क्या रियाक्सन टाइम क्या, त्यही कारणले हो क्या। तर त एउटा खेले जस्तो पनि लागेन होला है।
केटाहरूले चटपटे रेडी बनाइसक्यो यहाँ। दामी छ चटपटे चाहिँ टोलीहरूले, यता सबै टोलीहरू खाने ल खाए ल। ए मासु चाहिँ पाकिसकेको छ यहाँ।
गाथा
घन्टी घन्टी
सलाम आलेकुम।
बुनुसँग बोल्ने अरे।
ल टोलीहरू खाँदैछ चिकन हान्ने टोलीहरू मासु।
आएको त्यहाँ उता होइन, सुटुटका चाहिँ जर्सी बनाइदिएको थिएन, केलिमेको लगाएर
केटाहरूले खाँदैछ यहाँ सबैजना। यहाँ भुजा आउँदैछ, खाए ल।
यस्तो बहस लागेको थियो। म त ब्यागमा हालिसकेको थिएँ है, गेम सक्ने दुई बल मागेको।
के है भुजा पनि
ओ यो को कता छ? यता बस न, कता गयो तिनीहरू? तिनीहरूले त यहाँ छ त, तिमीहरूलाई यहाँ उता लिएर आएको। खाउने विकास भइहाल्छ त। फाल्दै हो, फाल्दै हो। सुभाष खाउ न।